नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आजको प्रतिनिधि सभाको बैठकमा पनि एमाले सांसदले नाराबाजी गरेपछि अवरुद्ध। अर्को बैठक भदौ 29 गतेसम्मका लागि स्थगित। 14 सांसदलाई गरेको कारबाहीलाई सभामुखले मान्यता नदिएर पार्टी फुटाउन सहयोगी भएको भन्दै एमालेको विरोध। सभामुख अग्नि सापकोटाको जबरजस्तीका कारण संसद अवरोध गर्नु परेको एमालेको स्पष्टोक्ति। सरकार र सभामुखको स्वेच्छाचारिताको सशक्त विरोध गर्न सांसदहरूलाई निर्देशन दिँदै मर्यादामा बस्न एमाले अध्यक्ष ओलीको आग्रह। संसद अवरोध अन्त्य गर्ने विषयमा सभामुख अग्निप्रसाद सापकोटाद्वारा सोमबारका लागि सर्वदलीय बैठकको आह्वान। सभामुखबाट विश्वासको वातावरण नबनाएसम्म संसद अवरोध कायमै राख्ने एमालेको अडान। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई वार्तामा आउन सरकारको आह्वान। संवाद, छलफल र वार्ताको माध्यमबाट संसदमा देखिएको समस्या समाधान गर्न सकिने गृहमन्त्री बालकृष्ण खाँडद्वारा विश्वास व्यक्त। संसद अवरोध हटाउने जिम्मा प्रमुख विपक्षी दल नेकपा एमालेको भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। विरोधबारे ओलीलाई नै सोध्न सुझाव। माओवादी अध्यक्ष प्रचण्डद्वारा आफू अब एक्लिँदै जाने हो कि भन्ने चिन्ता व्यक्त। आफ्नो दिमागमा कहिलेकाहीँ त्यस्तो खालको चिन्तन आउने गरेको उल्लेख गर्दै त्यसबारे चिन्तन मनन गरिदिन वाम बुद्धिजीवीहरूलाई आग्रह। एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन हुन ढिलो भइसकेको अमेरिकी सहयोग परियोजना एमसीसीकी उपाध्यक्ष फातिमा सुमारको भनाई। 2 वर्ष अघि नै पारित भइसक्नुपर्ने सम्झौता अझै पारित नभएको भन्दै संसदले छिटो निकास दिनुपर्ने उल्लेख। बागमती प्रदेशमा गठबन्धनको सरकार बन्ने निश्चित। एमालेबाट प्रदेश सरकारको नेतृत्व गरिरहेकी मुख्यमन्त्री अष्टलक्ष्मी साकी अल्पमतमा। मुख्यमन्त्रीको विषयमा भने टुङ्गो लाग्न बाँकी। दिनहुँ जसो गठबन्धनको बैठक बसे पनि मन्त्री परिषद विस्तार हुन सकेन। सत्ता गठबन्धनका नेताहरूसँग मन्त्रीको नाम दिन प्रधानमन्त्री देउवाको ताकेता। पार्टीभित्र छलफल भइरहेको भन्दै केही दिन पर्खिन दलका नेताहरूको आग्रह। प्रतिनिधि सभा बैठक सुचारू गराउन अझै पहल नगरेको भन्दै सत्तापक्ष र सभामुख दुवैप्रति एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङद्वारा आक्रोश व्यक्त। पार्टीले निष्कासन गरेका सांसदहरूको सूचना टाँस नगरुन्जेल बैठक अवरुद्ध भइरहने तर्क। दाङको तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 5 मा जिल्ला निर्वाचन समितिका पदाधिकारी आफैले चिट्ठा तानेर एकजना क्षेत्रीय प्रतिनिधि निर्वाचित गराए। समान मत प्राप्त गरेपछि चिट्ठा तानेर विजयी चुनियो। नेकपा एकीकृत समाजवादीमा जान चाहेका एमाले सांसद सोम प्रसाद पाण्डे र शारदा भट्टलाई कारवाही नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। आफूहरू एकीकृतमा जान चाहे पनि आयोगले शनाखत गर्न नमानेको भन्दै दायर रिटमा सुनवाई गर्दै उक्त आदेश जारी। सर्वोच्चले कर्मचारी समायोजन सम्बन्धमा दिएका पछिल्ला आदेशहरूले शाखा अधिकृतको सिफारिसको पर्खाइमा रहेका परीक्षार्थीहरू अन्यलमा। आगामी असोज 4 देखि हुने दोस्रो चरणको परीक्षा स्थगित भएसँगै नयाँ परीक्षार्थीहरू समेत मर्कामा। गृह मन्त्रालयले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को कार्य सम्पादन मूल्याङ्कनमा जिल्ला प्रशासन कार्यालय पर्वत ए ग्रेडमा कार्य सम्पादनको उत्तम स्तरमा 18 जिल्ला, मध्यम स्तरमा 21 र न्यून स्तरमा काठमाडौँ सहित 21 जिल्ला समावेश। बीपी प्रतिष्ठानमा आन्दोलनरत पक्षलाई आन्दोलन फिर्ता लिन स्वास्थ्य मन्त्रालयको आग्रह। धेरैजसो मागहरू सम्बोधन भइसकेको र केही विषयमा अध्ययन भइरहेको भन्दै आन्दोलन फिर्ता लिन अनुरोध। बीपी प्रतिष्ठानको सुधारको माग गर्दै काम छाडेका चिकित्सक र कर्मचारी काममा फर्किए। आन्दोलनलाई भने यथावती राख्ने सबै पक्षबाट अनुरोध भएका कारण आन्दोलनलाई परिमार्जन गर्दै काममा फर्किएको भनाई। बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी प्राध्यापक नभएको भन्दै कानूनी प्रक्रिया सुरु भइसकेको स्वास्थ्य मन्त्रालयको भनाई। प्रतिष्ठानका उपकुलपति प्राध्यापक भएको भन्ने प्रमाण प्राप्त नभएको ठहर। चितवनका सामुदायिक तथा संस्थागत विद्यालय आगामी असोज 1 गतेदेखि सञ्चालन गर्ने तयारी। विगत 4 महिनादेखि बन्द रहेका मकवानपुरका शैक्षिक संस्था आजदेखि सञ्चालन। नेपालमा आज 11,000 बढीमा गरिएको परीक्षणमा थप 911 जनामा संक्रमण पुष्टि। आजै 1423 जना डिस्चार्ज। आज थप 13 जना सहित हालसम्म कोरोना संक्रमणबाट 10,949 जनाले ज्यान गुमाए। हाल देशभर 26,757 सक्रिय संक्रमित। आँखाको दृष्टि नै गुम्न सक्ने खतरा रहेको सापु रोगका बिरामी मर्न थाले। गुल्मी, पाल्पा, कास्की लगायत काठमाडौँ उपत्यकामा रोगका बिरामीहरू भेटिए। बत्तीको वरिपरि घुम्ने सेतो पुतलीबाट बच्न र नाङ्गो हातले नछुन सुझाव। बैतडीका स्वास्थ्य संस्था र अस्पतालमा भाइरल ज्वरो र मौसमी रुगाखोकीका बिरामीको संख्या बढ्यो। बालबालिकालाई समेत भाइरल ज्वरो देखिएको भन्दै स्वास्थ्यको ख्याल गर्न चिकित्सकहरूको सुझाव। अबको एक हप्ता मनसुन कमजोर हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। लगातार झरी नपर्ने भएकाले अबको केही दिन देशका अधिकांश ठाउँमा तुलनात्मक रूपमा गर्मी बढ्ने।
सङ्खुवासभामा एकै परिवारका 6 जनाको हत्या गरेको आरोपमा पक्राउ परेका लोकबहादुर कार्कीलाई प्रहरीद्वारा सार्वजनिक। व्यक्तिगत रिसिभीका कारण तेजबहादुरलाई मात्र मार्न खोज्दा अरूले देखेका कारण सबैलाई मारेको आरोपीद्वारा स्वीकार। गुल्मीको बाज कटेरी गाउँकी 3 वर्षीय बालिका मृत अवस्थामा फेला। शनिबार घरबाट बेपत्ता भएकी बालिकाको शव आइतबार खोज तलास गर्ने क्रममा घरदेखि 500 मिटरको दूरीमा रहेको झाडीमा फेला। काठमाडौँको पुरानो बानेश्वरमा रहेको मातृका आँखा अस्पतालका डाक्टरसँग 3 करोड रुपियाँ फिरौती माग्दै नक्कली बम राख्ने 3 जना पक्राउ। 3 करोड रुपियाँ नदिए घर र अस्पताल बमले ध्वस्त बनाउने धम्की दिँदै अस्पतालमा नक्कली बम राखेको प्रहरीको भनाई। बारा र रौतहटबाट नक्कली नेपाली नोटको कारोबार गरेको आरोपमा 5 जना पक्राउ। भारतमा नोट बनाउने र नेपालमा कारोबार गर्ने काममा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूको साथबाट नेपाली 1000 दरका नक्कली र सक्कली नोट गरी झण्डै 93 लाख रुपियाँ बरामद। कोरोना महामारी केही कम भएको समयमा हिमाल आरोहणमा पुनः आकर्षण देखियो। पर्यटन विभागका अनुसार शुक्रबारसम्म आगामी सिजनका लागि 23 टोलीले हिमाल आरोहणको अनुमति लिए। टिममा कुल 222 जना सदस्य। उदयपुरमा निर्माण हुने भनिएको प्रस्तावित सगरमाथा विमानस्थलमा रहेको वन क्षेत्र व्यवस्थापनको काम प्रारम्भ गर्न भन्दै पर्यटन मन्त्रालयद्वारा 5 करोड बजेट माग। प्रस्तावित विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन तयार भई वन मन्त्रालयबाट स्वीकृत। पर्यटन व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउन सरकारवालाहरूको सरकारसँग माग। सरकारले भ्याक्सिनेटेड पर्यटकको भिजा अन अराइभलको व्यवस्था गर्नुपर्ने बोर्डको भनाई। अब पनि पर्यटन व्यवसाय चल्न नदिए सडक र सिंहदरबार घेर्ने चेतावनी। बहराइनमा देखिएको नेपाली श्रमिकको समस्या समाधानका लागि सम्बन्धित निकायसँग निरन्तर पहल भइरहेको बहराइनमा रहेको नेपाली दूतावासको भनाई। वार्ता मार्फत नै समस्याको समाधान हुने भन्दै सबै श्रमिकलाई केही संयमता अपनाउन अनुरोध। कोरोनाको दुवै मात्रा खोप लगाएका र भिजा भएकाहरूलाई युएई छोडेको 6 महिना कटेको भए पनि अब पुनः प्रवेशमा सहजता। नेपाली सहित भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भियतनाम लगायत देशका नागरिकले प्रवेश पाउने। गत साउन 23 देखि भदौ 21 गतेको बीचमा नेपाली बजारमा खाने तेलको मूल्य अस्वाभाविक रूपले वृद्धि। दोस्रो पटक 10 देखि 35 रुपियाँसम्म बढ्यो। उद्योगीहरूले कार्टेलिङ गरेर भारतसँग तेलको कारोबार गर्दै मारमा नेपाली उपभोक्ता। बर्खामा नेपालमा खपत गरी बढिरहेको विद्युत निर्यात गर्न र हिउँदमा नपुग्ने विद्युत आयातका लागि भारतको बिहार राज्यसँग विद्युत प्राधिकरणद्वारा विद्युत आदान प्रदानको प्रस्ताव स्वीकृत भए बर्खामा खेर जाने विद्युतको उच्चतम प्रयोग हुने कुलमान घिसिङको भनाई। रासायनिक मल व्यवस्थापन हालको अवस्था र कार्यदिशाको बारेमा कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाद्वारा छलफल। 5,20,000 रासायनिक मल खरिद गर्न करिब 20 अर्ब लाग्ने भन्दै सरकारले विनियोजन गरेको रकमले आधा मात्रै मल आउने मन्त्रालयको दावी। सरकारले प्रतिस्थापन विधेयक मार्फत स्टील बनाउन प्रयोग हुने बिलेट उत्पादनमा प्रयोग हुने स्पन्ज आइरनको भन्सार हटायो। अब नेपालमै आवश्यकता अनुसारको बिलेट उत्पादनको बाटो खुला, बाहिरिने ठूलो रकम देशभित्रै बस्ने अपेक्षा। भन्सार प्रशासनलाई सुधार, सहजीकरण र सुशासनको अवधारणामा काम गर्न अर्थ सचिव मधुकुमार मरासिनीको जोड। सरुवा वा बढुवाका लागि कुनै पनि दल, नेता वा संगठनको फोन लगाउने कार्य तत्काल बन्द गर्न निर्देशन। प्रमुख भन्सार बिन्दुमा यथाशीघ्र भेहिकल स्क्यानर जडान गर्न अर्थमन्त्री जनार्दन शर्माको निर्देशन। मालवस्तुको वर्गीकरण र मूल्याङ्कनमा इमान्दारिता कायम गरी राजस्व बढाउन समेत कर्मचारीलाई आग्रह। आफूले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट वितरणमुखी नभएको अर्थमन्त्री जनार्दन शर्माको दावी। आमदानी गर्न नसक्ने दीर्घरोगी आन्दोलनमा होमिएका योद्धालाई राज्यले हेर्नुपर्ने दायित्व रहेको भन्दै सरकारले सहयोग गर्न खोजेको प्रश्नोक्ति। हप्ताको पहिलो दिन आज सुन चाँदीको भाउ घट्यो। सुनको भाउ आज 400ले घटेर तोलाको 90,300 कायम हुँदा चाँदीको भाउ पनि तोलामा 20 रुपियाँले घटेर तोलाको 1195 निर्धारण। हप्ताको पहिलो दिन शेयर बजार बढेर हरियाली देखियो। आइतबार नेप्से 71.43 अङ्कले उकालो लागेर 2947.42 बिन्दुमा पुग्यो। 9 अर्ब 44 करोड रुपियाँको शेयर कारोबार। वेस्ट इन्डिजका हेमराज चन्द्रपौलले चौथो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिता खेल्ने तेस्रो विदेशी खेलाडीको रूपमा विराटनगर वारियर्समा चन्द्रपौल अनुबन्धित। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीचको त्रिदेशीय श्रृङ्खला भोलि सोमबारदेखि सुरु हुँदै पहिलो खेलमा भोलि नेपालले अमेरिकासँग खेल्ने। बेलायतकी 18 वर्षीय एमा राडुकानुले महिला एकलतर्फको युएस ओपन टेनिसको उपाधि जितिन्। ग्रान्ड स्ल्याममा पुग्ने पहिलो तथा कान्छी बेलायती खेलाडी बनेकी राडुकानुलाई पहिलो ग्रान्ड स्ल्यामको उपाधि। अमेरिकामा सन् 2001 सेप्टेम्बर 11मा भएको आतंकवादी आक्रमणबारे एफबीआईद्वारा एक दस्तावेज सार्वजनिक। विमान अपहरण गर्ने मानिस कतार र साउदी अरेबियासँग जोडिएको तर साउदी सरकारको संलग्नता भएको कुनै प्रमाण भेटिएन।
जापानका खोप मन्त्री तारो कोनो जापानको आगामी प्रधानमन्त्रीमा बलियो उम्मेद्वार। मत सर्वेक्षणका अनुसार 27% अब पार्टीको प्रमुखमा कोनो हुनुपर्ने पक्षमा। सत्तारूढ पार्टीको आन्तरिक निर्वाचनपछि आगामी नोभेम्बरमा आम निर्वाचन हुँदै। आतंक फैलाएको आरोपमा आजीवन कारावासको सजाय भोगिरहेका पेरू क्रान्तिका नेता गोन्जालोको जेल सजायमै रहेको अवस्थामा 86 वर्षको उमेरमा निधन। विश्वभरका कम्युनिस्ट क्रान्तिकारीका प्रेरणाका रूपमा दार्शनिक नेता गोन्जालोको सम्झना। उत्तरी इराकको एरबिल अन्तर्राष्ट्रिय विमानस्थल नजिकै अमेरिकी सैन्य क्याम्प नजिकै ड्रोन आक्रमण। इराकको सिया समुदायका मुस्लिम संगठनले उक्त आक्रमण गरेको अमेरिकी अधिकारीको आरोप। घटनाको जिम्मेवारी भने कसैले लिएन। टर्कीमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेको प्रतिबन्धको विरोधमा मास्क नलगाई 2000 बढी मानिसद्वारा प्रदर्शन। प्रतिबन्धको सट्टा कोरोना विरुद्धको खोप अभियान तीव्र बनाउनु पर्ने माग। र भारतको गुजरातमा भूपेन्द्र पटेल नयाँ मुख्यमन्त्री बन्ने। पटेललाई सर्वसम्मतिमा संसदीय दलको नेता चुनियो। पटेलले छिटै मुख्यमन्त्रीको शपथ लिने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।